To guys my YouTube channel. र युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। र म आफ्नो जीवनको बारेमा भन्न गइरहेको छु। मेरो पनि बालापनहरू तपाईहरुको जस्तै तरिकाले बितिरहेको थियो, तर बिस्तारै बिस्तारै गर्दै जाँदाखेरिमा मेरो जीवनमा एउटा घटना घट्यो। अनि म सानै थिएँ, म 2.5-3 वर्षको थिएँ र त्यतिखेर म घरदेखि खस्न पुगेँ र घरदेखि खस्दाखेरिमासम्म ठिकै थियो, मेरो अवस्थाहरू एकदम राम्रै थियो। र बिस्तारै बिस्तारै गर्दै जाँदाखेरिमा मेरो हिँडाइमा अलिकति कमी कमजोरीहरू आउँदै गयो। त्यो कारणले गर्दाखेरिमा म अहिले जस्तो दौडिन नसक्ने, हिन्डुल गर्न नसक्ने, त्यस्तो हुँदै जाँदा जाँदाखेरिमा पछि गएर चाहिँ मेरो यो नसाहरू एकदम जाम भएको जस्तो अवस्थाको सिर्जना भयो र त्यो कारणले गर्दाखेरिमा चाहिँ म हिँड्न सकेन। र मलाई डाक्टरले भनेको थियो 12 वर्षमा तपाईँको अपरेसन गर्नुपर्छ भनेर। र त्यतिखेर मेरो उमेर चाहिँ 8 वर्षको थियो र बाबाले भन्नुभयो तँ 8 वर्षको छस् र म अब एकचोटि विदेश गएर आएर तँ त्यतिखेर 12 वर्षको हुन्छस् र त्यतिखेर अपरेसन गर्नुपर्छ भनेर मेरो बाबाले भन्नुभएको थियो। र मेरो बाबा जब म 8 वर्षको भएँ त्यही टाइममा मेरो बाबा बित्नुभयो र त्यो कारणले गर्दा मेरो अपरेसन हुन सकेन। र आज त्यो कारणले गर्दाखेरि म चाहिँ आज सङ्घर्षको जीवन बिताइरहेको छु, अपाङ्ग भएर होइन, हिन्डुल गर्न नसकेर आमाहरूको दिदीहरूको सहारामा बस्नु परिरहेको मेरो अवस्था छ। र कृपया तपाईँहरूलाई मैले गरेको कामहरू, मैले गरिरहेको मेहनतलाई तपाईँहरू अझै अगाडि पनि गरेको देख्न चाहनुहुन्छ भने कृपया मलाई यो भिडियोलाई हेरेर लाइक गरेर सब्सक्राइब गरेर मलाई धेरै अगाडिसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र मैले धेरै कुराहरू गर्ने प्रयास गरिरहेको छु है, टिकटकमा सायरीहरू भन्ने अनि युट्युबहरूमा भिडियोहरू बनाउने प्रयास गरिरहेको छु। र म अगाडिका दिनहरूमा पनि यस्तै गर्दै अगाडि बढ्न चाहन्छु र तपाईँहरूको माया साथ सपोर्ट यसरी नै दिनुहोला भन्न चाहन्छु। Thank you so much. मैले बिर्सेको थिएँ गाइसहरू होइन, मेरो भिडियोहरू अझै आउँदै गर्छ र मलाई हेर्नको लागि चाहिँ मेरो यो च्यानललाई तपाईँहरूले अगाडि बढाउनको निमित्त तपाईँहरूले सब्सक्राइबहरू, लाइकहरू, कमेन्टहरू गरिदिँदै गर्नुहोला भन्न चाहन्छु है त।